नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। हालसालै अर्थमन्त्री डाक्टर स्वर्निम वाग्लेले आर्थिक वर्ष 2083/८४ का लागि 2 खर्ब 12 अर्ब 43 करोड 40 लाख रुपियाँ बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटका विभिन्न पाटाहरू छन्, तर देश नेपाल च्यानलमा भने पूर्वाधार विकासका क्षेत्रमा बुँदागत हिसाबमा कुन प्रोजेक्टको लागि के कसरी काम अघि बढाइनेछ भन्नेमा चाहिँ हाम्रो विशेष जोडबल हुनेछ। र बुँदागत हिसाबमा चाहिँ यस्तो छ। आगामी आर्थिक वर्षमा नेपाल सरकारले करिब करिब 1000 किलोमिटर सडक कालोपत्रे गर्ने र 275 पुलहरू निर्माण गर्ने भनेको छ। 1028 किलोमिटर महेन्द्र राजमार्गलाई 4 लेनमा 5 वर्षभित्र सम्पन्न गरिनेछ। यसै वर्ष कञ्चनपुर कमला र नारायणघाट बुटवल सडक सम्पन्न गरिनेछ। आगामी वर्ष काँकडभिट्टा लौकही, कमला बागमती, बुटवल गोरुसिंगे, धानखोला लमहीको 80 किलोमिटर सडक स्तरोन्नति हुनेछ। आगामी वर्ष बागमतीदेखि पतलैया, नारायणघाट हेटौँडा, गोरुसिंगे चन्द्रौटा खण्डमा पनि काम सुरु हुनेछ। आगामी वर्ष पकली कञ्चनपुर, चन्द्रौटा धानखोला, कोहलपुर गड्डाचौकी स्तरोन्नतिको अध्ययन पनि पुरा गरिनेछ। त्यस्तै फास्ट ट्र्याकमा आगामी वर्ष 40वटा पुलहरू, 5.4 किलोमिटर सुरुङहरू निर्माण पनि सम्पन्न हुनेछ। द्रुत मार्गको लिङ्क रोड निर्माण पनि गरिनेछ। हुलाकी राजमार्गमा आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत, जुम्ला, गमगढी स्तरोन्नति गरिनेछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आउँदो 3 वर्षमा सम्पन्न गरिनेछ। मदन भण्डारी राजमार्गको 25 किलोमिटर सडक कालोपत्रे गरिनेछ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनीदेखि पोखरासम्मको काम शीघ्र सम्पन्न गरिनेछ। मुगलिनदेखि आबु खैरेनीको करिब 8 किलोमिटर सडकको काम पनि अब छिट्टै सुरु हुनेछ। नागढुङ्गा मुगलिनको आगामी वर्ष 40 किलोमिटर सडक स्तरोन्नति हुनेछ। नागढुङ्गा सुरुङ मार्ग यही साउनबाट सञ्चालनमा ल्याइनेछ। कर्णाली कोरिडोरमा 31 किलोमिटर पिच र ग्राभेल गरिने, कालीगण्डकी कोरिडोरमा 21 किलोमिटर कालोपत्रे गरिने, कोशी कोरिडोरको उत्तरी खण्डमा 15 किलोमिटर कालोपत्रे गरिने बताइएको छ। गल्छी स्याफ्रुबेसी रसुवागढी पनि स्तरोन्नति हुने। सिद्धार्थ हाइवेलाई फास्ट ट्र्याकका रूपमा बनाउन अध्ययन गरिने र आगामी वर्ष सिद्धबाबा सुरुङ मार्ग पनि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। महाकाली कोरिडोरको दार्चुला टिङ्कर सडक ट्र्याक खोल्न विशेष प्राथमिकता दिइनेछ। मेची अरुण तमोर भेरी सेती खुटिया दिपायल सडकको स्तरोन्नतिलाई पनि तीव्रता दिइनेछ। रिङ रोड फेज 2 अन्तर्गत कलङ्की वसुन्धराको काम छिट्टै सुरु गरिनेछ। वसुन्धरा चावाहिल कोटेश्वर खण्डको पनि डिजाइन गरिनेछ। टोखा छहरे, खुरकोट सियाबारी, थानकोट चितलाङ, मझिमटार शक्तिखोर, चिसापानी बबई सुरुङ मार्गको पनि अध्ययन गरिनेछ। बर्दिवासदेखि काठमाडौँ तराई द्रुत मार्गको प्रस्थान बिन्दुसम्म रेलमार्गको काम पनि अघि बढाइनेछ। निर्माणाधीन बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी काम सम्पन्न गरिनेछ। मध्य पहाडी लोकमार्ग आसपासका 12 स्थानहरूमा पहिचानयुक्त सहर निर्माण गर्ने कामलाई पनि निरन्तरता दिइने बताइएको छ। आगामी वर्षभित्रै याङ्री र लार्के खोलाबाट मेलम्चीमा पानी डाइभर्सन गर्नका निम्ति अध्ययन पुरा गरिनेछ। किर्तिपुर, मध्यपुर, ठिमी, जोरपाटी, पेप्सीकोला, नागार्जुन, महालक्ष्मी एरियामा खानेपानी पाइपको डिस्ट्रिब्युसन गरिनेछ। काठमाडौँमा सल्लाघारी, कोड्कु, धोबीघाट, गोकर्ण र हनुमानघाटमा फोहोर पानी प्रशोधन गर्ने संरचनाको काम अघि बढाइनेछ। आगामी वर्ष जलविद्युतबाट मात्रै 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी कुल 1040 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा आबद्ध हुँदा कुल जडित क्षमता नेपालको 5535 मेगावाट पुग्नेछ। 40 मेगावाट क्षमताको राहुघाट यसै वर्ष सम्पन्न गरिने। निर्माणाधीन तनहुँ जलाशययुक्त आयोजना, माथिल्लो मोदी ए, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3B र बुढीगङ्गा आयोजनाको कामलाई तीव्रता दिइनेछ। 1061 मेगावाटको माथिल्लो अरुण, 828 मेगावाटको उत्तर गङ्गा, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोशी 5, 77 मेगावाटको घुन्सा खोलाको आगामी वर्षमा ठेक्का प्रक्रिया सुरु गरिनेछ। 417 मेगावाटको नलगाड, 490 मेगावाटको अरुण 4, 281 मेगावाटको नौमुरेको अध्ययन पनि अघि बढाइनेछ। कर्मचारी सञ्चय कोषको समेत लगानीमा 439 मेगावाटको बेतन कर्णाली जलविद्युत आयोजनाको ठेक्का सुरु गरिनेछ। 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजना निर्माणका लागि मोडालिटी पनि तयार गरिनेछ। यस्तै 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाको पनि ठेक्का प्रक्रिया सुरु गरिनेछ। 900 मेगावाटको अरुण 3, 669 मेगावाटको तल्लो अरुणको निर्माणका लागि सरकारले सहजीकरण गर्ने भनेको छ। त्यस्तै देशीय प्रसारण लाइन र अन्तर्देशीय प्रसारण लाइन धमाधम कामलाई चाहिँ तीव्रता दिइनेछ। ग्रिन हाइड्रोजन व्यावसायिक उत्पादनको लागि हेटौँडामा 2.5 मेगावाटको प्लान्ट पाइलट प्रोजेक्टका रूपमा अघि बढाइनेछ। सुक्खा याममा हुने लोड सेडिङ हटाउन काठमाडौँ उपत्यकाका लागि 100 मेगावाटको ब्याट्री एनर्जी स्टोरेज सुरु गरिने पनि बताइएको छ। आगामी वर्ष 15,800 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइने, जुन खेतीयोग्य जमिनको 64% हो। आगामी 3 वर्षभित्रै नेपालका कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशाला फ्लडलाइट सहितको स्तरोन्नति गरिनेछ। प्रमुख 8 सहरहरूमा 5 वर्षभित्र आधुनिक क्रिकेट ग्राउन्ड पनि बनाइनेछ। Mulpani cricket ground, Girijaprasad Koirala cricket ground, Phapla cricket ग्राउन्डको पनि डिजाइनको काम अघि बढाइनेछ। सुर्खेतमा 10th national game सम्पन्न गर्ने र त्यसपछि हुने भनिएको मधेस प्रदेशमा 11औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार बनाउन पनि काम अघि बढाइनेछ। ऐतिहासिक तेलौराकोट, देवदह, कपिलवस्तु र रामग्रामको बृहत पूर्वाधार विकास गरिनेछ। जनकपुरलाई विवाह गन्तव्यको रूपमा ब्रान्डिङ गर्ने, कपिलवस्तुको तिलौराकोट, धनुषाको जनकपुरधाम र काठमाडौँको गोकर्णेश्वरलाई विश्व सम्पदा सूचीमा राख्न पहल गरिनेछ। खप्तड बडीमालिका शुक्लाफाँटा, काँक्रेबिहार पञ्चकोशी रारा, ठाकुरद्वार स्वर्गद्वारी रुरु क्षेत्र, देवघाट मुक्तिनाथ तिलिचो, कालिन्चोक जुगल गोसाइकुण्ड, सखडा धनुषाधाम गढीमाई, हलेसी चतरा पाथिबारा प्रादेशिक पर्यटकीय कोरिडोरको पनि प्रवर्धन गरिनेछ। ग्रेट हिमालयन ट्रेलका रूपमा विकास गर्न खप्तड रामारोशन बडीमालिका, बुढीनन्दा रारा स्वर्गद्वारी मुक्तिनाथलाई जोड्ने गरी उच्च पहाडी पर्यटन पदमार्ग डाँफे रुटको विकास पनि गरिनेछ। अपी दोर्दी सिक्लेस कुहुपुचे मनाङ तिन्जुरे पाथिभारा ट्रेकिङ रुटको पनि विकास गरिनेछ। टिआइएको स्तरोन्नतिलाई कन्टिन्यू गर्ने र 6 महिनाभित्र निजगढ इन्टरनेसनल एयरपोर्टको निर्माण मोडालिटी पनि तयार गरिनेछ। त्यस्तै गौतम बुद्ध र पोखरा इन्टरनेसनल एयरपोर्टलाई सञ्चालन गर्न निजी क्षेत्रसँग सहकार्य गरिने बताइएको छ र भरतपुर विमानस्थललाई विस्तार गरी राति उडाउन मिल्ने गरी काम अघि बढाइनेछ। दैलेखमा रहेको पेट्रोलियम उत्पादनका लागि काम अघि बढाइने, धौवादी फलाम उद्योग निजी साझेदारी गरी काम अघि बढाउने। यसरी देश नेपाल च्यानललाई सुहाउँदो र हाम्रा च्यानलमा प्रसारण गरिने सामग्रीलाई केन्द्रबिन्दु बनाएर हामीले यो बजेट एनालाइसिस गऱ्यौँ र सरस्वती हेर्दा बजेट वा भनौँ अहिलेको सरकारको मुख्य फोकस चाहिँ जलविद्युतमा रहेको प्रष्ट देखिन्छ, जुन धेरै राम्रो कुरा पनि हो। नेपालले भोलिका दिनहरूमा जलविद्युत बेचेर भारत, बङ्गलादेश, चीनलाई बेच्न सक्यो भने हाम्रो मुख्य विदेशमा जाने पैसा भनेकै पेट्रोलियम र एलपिजी ग्यास हो र यदि त्यो घटाउन सकियो र घर घरमै बिजुलीका साधनहरू हुने हो भने उता देशमा भित्रिने पैसा पनि जलविद्युत बेचेर आउने भयो र व्यापार घाटा पनि धेरै कम भएपछि र आगामी 5 वर्षमा सुशासन र जनकेन्द्रित कामहरूले यो सरकारलाई उत्प्रेरित गर्यो भने यो सम्भव छ र विगतमा भनिएको जस्तै नेपालको समृद्धि सपना होइन, विपना नै हुनेछ। धन्यवाद अनि जय नेपाल।